सबैजनालाई नमस्कार। यो घटना कस्तो भयो र के भयो र कुन प्रक्रियामा पुग्यो भन्ने तपाईहरुलाई लागेको होला र तपाईहरुलाई पनि आउन मन लागिरहेको होला। भोलि 18 गते बिहिबार हामी 2 बजेतिर लगभग, हामी चाहिँ 11 बजेतिरै जान्छौँ, लगभग 2 बजेतिर त्यहाँबाट निकालेर 3 बजे पशुपति आर्यघाटमा लाने कुरा भएको छ। हामीलाई 2 चरणको मिटिङ राखियो र 2 चरणको मिटिङ राख्दाखेरि दुईटा तीनटा बच्चाको लागि, 5वटा बच्चाको लागि 1 लाख रुपियाँ सहयोग गर्छौँ हामी तपाईहरुको बच्चालाई भनेपछि हामीले सम्बन्धित कोही त्यस्ता आपद विपद परेका सानातिना बच्चाहरू छन् भने त्यहाँ लगेर दिनुहोस्, हाम्रो लासलाई लगेर जलाउँछौँ, कानुनी प्रक्रियामा अगाडि बढ्छौँ भनेर हामी त्यहाँबाट निक्लिएर आयौँ। र अहिले हामी यो लाइभबाट चाहिँ के जानकारी गराउन चाहन्छौँ भने पक्कै पनि भोलि तपाईँहरू सबैजना आउँदै हुनुहुन्छ होइन। तपाईँहरू त्यहाँ श्रद्धाञ्जलीमा चाहिँ तपाईँहरू सबैजना आउँदै हुनुहुन्छ, कति बजे कहाँ भन्ने अन्धोल परिराख्नु भयो होला। तपाईँहरूले भोलि तपाईँहरू 11 बजे हामी टिचिङ जान्छौँ, 2 बजे त्यहाँबाट निकाल्यौँ भने 3 बजेतिर हामीले पशुपति आर्यघाट लान्छौँ। पहिला हामी टिचिङमा उहाँहरूलाई फुलमाला लगाउने टिचिङमाबाटै गराउँछौँ होला सायद, र त्यहाँपछि आर्यघाटमा पशुपति। र जतिजनाले यो भिडियो हेर्दै हुनुहुन्छ, वास्तविकमा यो घटना रहस्यमय छ। यो घटनालाई अन्तिम घडीसम्म छानबिन गर्नैपर्छ। 2-3 दिन अगाडि उहाँलाई कुटपिट भएको छ। एकपट्टिको आँखाको भाग निलो, त्यो तपाईँले देख्नु भएको त्यो एकपट्टिको आँखाको दाहिने भागमा होला सायद, दाहिने आँखाको पुरै निलो, निलो चाहिँ पुरै निलो छ। त्यो निलो एक्सिडेन्टमा निलो भएको होइन, त्यो निलो चाहिँ केही दिन अगाडि कुटपिट पनि भएको थियो उहाँलाई। र हामीले चाहिँ त्यही घटनामा जोडिएर न कि भन्ने हाम्रो त्यो सोच विचार पनि हो, तर हाम्रो त्यो होइन। भनेपछि टिप्परले घटना त घटायो, टिप्परले हानेर मान्छेलाई सिद्धायो, त्यो कुरामा दुई मात्रै छैन। टिप्परले आफूले गरेको हुँ भनेर उसले आफ्नो गल्ती स्वीकारिसकेको छ। र 2 दिन पछाडि टिप्परले मैले गल्ती गरे हुँ भनेर आफ्नो घरमा पनि फोन गरेको रहेछ टिप्परका चालकले। र हामीलाई शङ्का के हो भन्दाखेरि 3 दिन अगाडि चाहिँ कसले पिट्यो उहाँलाई, उहाँको आँखामा निलो डाम हुने गरी कसले हान्यो 3 दिन अगाडि? त्यतिखेरको निलो होइन त्यो, उहाँलाई 3 दिन अगाडि काहीँ कतै कसैले कुटेको छ क्या, मैले यो भनिरहेको छु। त्यो कुट्ने को हो र कसले कुटे, त्यो घटना त घट्यो ल, घटना टडकले हानेर मान्छेको टिप्परले हानेर ज्यान गयो, तर त्यो 3 दिन अगाडि कुट्ने चाहिँ को हो त्यसको पनि छानबिन हुन पर्यो। हामीले त्यो माग गरिरहेछौँ। हाम्रो लास भोलि झिकेर जलाउँछौँ हामी बकाइदा झिकेर जलाउँछौँ। हामी कसैको आशमा कसैले केही दिन्छ कि भनेर हामीले त्यो राखेको पनि होइन कि मैले चाहिँ भाउजू जो कि मृतकको बुढी, उहाँ चाहिँ एकदमै नाजुक बिचरा बेहोसै अवस्थामा थियो, उहाँलाई सोध्यौँ हामीले, अघि परिवार बस्यौँ, सबैजनाको परिवारको के कुरा भयो, अब जलाउनु पर्छ। र यो पिट्ने मान्छे चाहिँ को हो, पिट्ने मान्छे को हो, यो पिट्ने मान्छेलाई पनि खोजीनिजी होस् भनेर हामीले यत्रो 2 दिनसम्म राख्यौँ। र हामीले कुनै पनि पैसाको लागि कसैलाई फसाउनै पर्छ भन्ने सोच विचार होइन कि घटना हामीले घटाएको होइन भनेपछि हामीले चाहिँ उसले घटना घटाएको होइन भने को हो त भनेर हामीले प्रहरीसँग पनि हामीले एकछिन बसेर कुरा गऱ्यौँ। अब सम्बन्धित निकायले अलिकति ध्यान आकर्षण त्यति नदिएको कारणले गर्दाखेरि हाम्रो परिवारमा आज दुःखदमय घटना घटेको छ। र यो दुःखदमय घटनामा खोइ कसरी कसरी व्यक्त गरौँ आफ्नो भावना होइन, त्यो मनको पीडा त मनभित्रै छ। लगभग 3 दिन जति भइसक्यो पानीको भरमा बोलिरहेको छु, आफ्नो रीतिरिवाज अनुसार हामीले मनाएको छौँ। तर मेरो दाइ जस्तै त्यहाँ अरूलाई ठोकिएर नमरियोस्। यदि त्यही वज्रपात हामीलाई पर्दाखेरि कतिसम्म गरेका थिए मान्छेहरूले, तर आज हाम्रो परिवारमा हुँदाखेरि हामीले रोड जाम गर्नु हुँदैन, चक्का जाम गर्नु हुँदैन, प्रहरीलाई ढुङ्गा हान्नु हुँदैन। प्रकाश भुजेलको दाइ हो होइन, प्रकाश भुजेलको दाइ सबै चिजमा केही कमी कमजोरी थिएन। ऊ आफ्नो दुःख गरेर खान्थ्यो, ऊ ज्यामीमान भने आफ्नो इज्जत नबेचिकन खान्थ्यो उसले। ऊ आफ्नो जहिले पनि आफ्नो अधिकारभित्र रहेर उसले काम गर्थ्यो भने हामी एकदमै दुखी छौँ। हामीलाई कसैको पैसाप्रति लोभ लालच होइन, हामीले कसैलाई फसाउन पर्छ भन्ने होइन। हाम्रो परिवारमा, हाम्रो परिवार भनेको मैले जे भने त्यही। र भाउजूको कुरा पनि सुन्न पर्छ। भाउजूले भन्नुभयो पैसै ठुलो होइन, यो बच्चाहरू मैले कहाँ लाने भन्दाखेरि त्यो जिम्मेवारी अब प्रकाश भुजेलले त्यो बच्चाहरूलाई बाउको भूमिका कहिले पनि आफ्नो बाउको कमी नहोस् भनेर हामी अब अगाडि बढ्न पर्नेछ।
देश विदेशबाट बच्चाहरूलाई हामी पनि सहयोग गर्छौँ भनेर धेरैजनाले फोन गरिराख्नु भएको छ। जो बिचरा मुद्दा लेख्न गएको, जो मुद्दा लेख्न गएको बौद्ध अगाडि तपाईँले विनिता कोइराला बहिनी चिन्नुहुन्छ होला, त्यो बहिनीले यो बच्चाहरूको अवस्था देखेर 10,000 रुपियाँ दाइ म सहयोग गर्छु भन्दाखेरि आज मेरो मुटु फुटेर आएको छ। जो मुद्दा लेख्न जाने बहिनीले हैन यो बच्चाको लागि म 10,000 सहयोग गर्छु भने विनिता कोइराला बहिनी अहिले यो लाइभ हेरिरहेको होला। बहिनी thank you so much, तपाईँ जस्तो महान पढाइ लेखाइ बौद्धको ठ्याक्कै बौद्ध गेट अगाडि बौद्धको चौकी अगाडि बस्ने हैन, बौद्धको चौकी अगाडि बस्ने विनिता कोइराला बहिनी लेखापढी सेन्टरको बहिनीले यो बच्चालाई म 10,000 सहयोग गर्छु भनेको आज त्यो बच्चालाई अहिले मैले बोकेर आएको छु। यो बच्चालाई म 10,000 सहयोग गर्छु भन्दाखेरि हामी कसैको क्षतिपूर्तितिर हामी लाग्दैनौँ, आफ्नो बच्चा हो। हामी सबैजना स्टाफ 40 जना छौँ, 10-5 हजार उठाएर भए पनि यो बच्चालाई राम्रो ठाउँमा पढ्ने व्यवस्था, खाने व्यवस्था हामी गर्छौँ। कसैलाई हामीलाई भिख मागेर जस्तो माग्न परेको छैन। तर आज हामीलाई जुन तपाईँले त्यो शब्द भन्नुभयो, तपाईँले 1 लाख रुपियाँ म दिन्छु यो बच्चाको लागि होइन, 4वटा 5वटा बच्चालाई 1 लाख दिन्छु भने मेरो जस्तो घटना अरूमा नघटोस्, सबैजनामा सुख शान्ति होस्। आज हाम्रो परिवारमा दुःख परेको छ र तपाईँको परिवारमा भएको दुःख पनि हामी आफ्नै दुःख सम्झिन्छौँ। आज यो दुःखको घडीमा मेरो बहिनी ईश्वरी भुजेलले पनि न्याय पाउनुपर्छ। मेरो दुःख केही होइन, मेरो दुःख त मेरो दाइ बित्यो गयो होइन, तर न्याय पाउने मान्छेले सधैँभरि पाउनुपर्छ। भोलि 2 बजे हामी 11 बजे नै जान्छौँ, 10-11 बजे नै जान्छौँ हामी। 2 बजेतिर हामी टिचिङ हस्पिटलमा दाह संस्कार गर्छौँ। मेरो दुःखमा रमाउने मेरो दुश्मनहरूलाई सधैँ खुसी रहनुहोस्। मेरो दाइको जस्तो मेरो परिवारमा जस्तो दुःख तपाईँको परिवारमा नआयोस् भन्दै जतिजनाले यो फेसबुक भिडियो हेरिराख्नु भएको छ, तपाईँहरूले भोलि हामी 2 बजे टिचिङ हस्पिटलमा जम्मा हुन्छौँ सबैजना। त्यहाँबाट हामी आफ्नो परिवार, आफ्नो जिल्लावासीहरूलाई र टाढा टाढाबाट प्रकाश भुजेलको दुःखमा म नि सहायता दिन्छु भनेर आउन हुनेलाई भोलि पशुपति र तपाईँहरू टिचिङमा आउन सक्नुहुन्छ। मेरो दुःखमा साथ दिन हुने सम्पूर्ण इष्टमित्रहरूलाई न्यानो माया मिठो सम्झना छ। 2-3 दिन भइसक्यो खानासाना पनि खाएको छैन, नुनहरू खाएको छैन, फालफुलको भरमा पनि बाँचिरहेको छु। यो मेरो धर्म हो। अब दुःख त लाग्छ, आफ्नो दाइ हो। आज पाँचौँ दाजुभाइको होइन, पाँचौँ दाजुभाइमा एक दाजुभाइ गुमाएका छौँ हामीले। त्यो एक दाजुभाइ मात्र नभई आज हाम्रो 20औँजना परिवारहरूलाई दुखित बनाएर यो संसार छोडेर जानु भएको छ। ऊ जस्तै भए पनि आफ्नो दुःख गरेर खाएको मान्छे हो, कसैलाई नराम्रो गरेर खाएको होइन। जतिजनाले यो भिडियो हेर्दै हुनुहुन्छ, भोलि हामीलाई पक्कै नै तपाईँहरू आउनुहुन्छ भन्ने हामीलाई थाहा छ। सबैजनाले सहयोग उठाएर हामी त्यो बच्चालाई आफ्नो ठाउँमा राखिदिन्छौँ भन्नुभएको छ, आश्वासन दिनुभएको छ। देश विदेशबाट त्यो बच्चाको लागि हामी क्षतिपूर्ति कानुन अनुसार सरकारले नियम अनुसार दिन्छ पर्छ। अब कानुनको नियम अनुसार 5,40,000 पैसा हो। प्रकाश भुजेलले त्यो 5,50,000ले त्यो बच्चा 4वटा 5वटा बच्चाले त्यो ताल पऱ्यो भने एकै 2 महिना 3 महिनामै त्यो खान्छन् होइन, त्यो आफ्नो ठाउँमा छ बच्चाहरूले। तर त्यो बच्चाले अब डाइफर दुध होइन, आमाको दुध डाइफर होइन, त्यो आफ्नो ठाउँमा छ, दुःख आफ्नो छ, त्यो कसैलाई व्यक्त गरेर हुँदैन। त्यो जिम्मेवारी म आफै स्वयं भएर आज बाउको भूमिका निभाएर त्यो बच्चाहरूलाई पनि कहिले पनि दुःख नपाओस् भन्ने आशीर्वाद दिएर अगाडि बढ्दैछु। सबैलाई यही जानकारी गराउँदै यो भिडियोबाट तपाईँहरूले पक्कै भोलि हामीलाई फोन नगरी हामी आउन पाइन, तपाईँले भन्नु भएन भन्ने कुरा धेरै सुन्छौँ। पक्कै नै यो भिडियोबाट सबैले यो भिडियोलाई तपाईँहरूको मोबाइलमा पोस्ट गरिदिनु भयो भने तपाईँहरू अरू साथीहरू पनि सबैजना आउनेछन् भन्ने लागेको छ। सबैलाई नमस्कार। सबैलाई जानकारी गराएँ मेरो सिन्धुवासी आमा बुबाहरू र मलाई माया गर्नुहुने सम्पूर्ण साथीभाइहरूलाई भोलि ठिक समय 2 बजे हामी बिहिबार ठ्याक्कै 2 बजे टिचिङ हस्पिटलमा पोस्टमार्टम गरिसकेपछि हामी दाह संस्कारको लागि पशुपति आर्यघाट लानेछौँ। जतिजना साथीहरू आउँदै हुनुहुन्छ भने हामी 1-2 बजे 12 बजेतिरै हामी फर्स्ट आवरमा हामीले गर्न खोजिरहेछौँ उहाँलाई संस्कार। र आज हामी दुई चरणको मिटिङ बस्यौँ दाईको लागि भन्दा नि सानो सानो बच्चाहरूको लागि। बच्चा 3टा थिए, अनि ठुला ठुला भएका दुईटा, 5वटा बच्चा, 4वटा छोरी र एउटा छोरा। र त्यो बच्चाले आज मलाई अङ्कल भनेर जन्मेर आज 1.5 वर्ष, 2 वर्ष, 2.5 वर्षपछि अङ्कल भनेर गालामा चुप्प खायो। र जो मुद्दा लेख्नु भएको थियो हाम्रो विनिता कोइराला, त्यो कोइरालाको बहिनीको काखमा गएर त्यो बच्चा बस्यो र सानो बच्चाले भोलि अङ्कल यति ठुलो भएर, यति बुद्धिजीवी भएर अङ्कलले हाम्रो लागि केही पनि बोल्दैनछ, हामीहरू लागि चाहिँ अङ्कलले केही पनि भनिदिनु भएनछ भनेर त्यो बच्चाले चित्त दुखाउला भनेर हामीले बच्चासहित लिएर गयौँ। उसको मम्मी त बिहोस भएर सुतिरहेको थियो, उसको मम्मीलाई पनि अहिले हामीले उठायौँ, हस्पिटल लग्यौँ, ल्यायौँ। र हामीले दुईचोटि मिटिङ गऱ्यौँ लगभग हिजो र आजमा। र हिजोमा हाम्रो गाडीले ठोक्केकै छैन भन्नुभयो, आज हाम्रो गाडीले ठोकिएको भन्नुभयो होइन। हिजो गाडीले छोकै छैन, मारेकै छैन भनेर भन्नुभएको थियो भने उहाँहरूले उहाँको गुरुले चाहिँ फोन गरेर आफ्नो घरमा बाबा आमालाई मेरो गाडीले मान्छे ठोक्यो भनेको रहेछ। मलाई एउटा दुःख के लाग्यो भन्दाखेरि लगभग 2:30 बजे घटना घटेको छ, हस्पिटलमा 4:30 बजे बित्नु भएको छ। ढल्ने साथ उहाँ छटपटेर रोडमा लगभग 1-1.5 घन्टाभन्दा बेसी रक्तचापको कारणले गर्दा बित्नु भएको रहेछ। उहाँले भनिराख्नु भएको रहेछ, मलाई पानी ल्याउनुहोस्, मेरो भाइ बोलाइदिनुहोस्, मलाई बचाउँछ मेरो भाइले, मेरो भाइले भनेर। जो मेरो दाइ साइला भुजेल, जो कि नाम प्रकाशै हुन्, उहाँ छटपटेर रोएर छटपटेको बेलामा पानी झमझम परेको थियो। उहाँको अन्तिम दिन, अन्तिम होइन घडीले उहाँलाई सताइरहेको थियो। त्यो बिचमा कसैले पनि उहाँलाई उठाएनन्, कसैले लगेर हस्पिटल भन्ने साथ लैदिएनन् र त्यो कारणले गर्दा उहाँको निधन भयो। र निधन भएको कारणले गर्दा हामी सबैजना अहिले दुःखको घडीमा छौँ। तर यो दुःखको घडीमा अरूलाई चाहिँ के लाग्दो रहेछ भने अरूलाई यो संसारमा दुःख पर्दा हामी मात्र बरै भनिरहेछौँ, अरूले त हामीलाई बरै पनि भनेनन् होइन। आज हामी दुईचोटि मिटिङ बस्दाखेरि 3टा बच्चाको लागि, 5वटा बच्चाको लागि रु 1 लाख रुपियाँ सहयोग गर्छौँ भन्नुभयो होइन। त्यो 1 लाख रुपियाँ पनि मैले दान गरिदिएँ उहाँहरूलाई। कुनै हस्पिटलमा छटपटेर बसेका छन् भने, कोहीले खान पाएको छैन भने त्यो 1 लाख पनि लर दिनु होला। तपाईँहरू राजनीतिक छिराउनु भयो हाम्रो यो मरेको लासमा पनि होइन, राजनीतिक पावरबाट फोन गर्नुभयो, दबाब दिनुभयो, ठिक छ, हामी चुप लाएर बस्यौँ। हामीलाई नै तपाईँहरूले हामीले नै दोष गरे जस्तो, हामीले नै दोषी जस्तो गऱ्यौँ। आज सम्बन्धित पीडित चाहिँ न्याय माग्न न्यायालयको ढोकामा जानुपर्ने, जो मान्छे हामीलाई 3 बजे मिटिङ गर्न बोलाउने, कहिले 4 बजे बोलाउने, कहिले 5 बजे बोलाउने, सम्बन्धित मान्छे राखेर मिटिङ पनि नगराउने, त्यसमा हाम्रो एकदमै घोर आपत्ति विपत्ति छ। र मलाई अर्को कुरा के लाग्छ भने अब हामीले भोलि उहाँलाई दाह संस्कार त हामी गर्छौँ नै, हामी कसैको भरमा पनि कसैको भरमा पनि पर्दैनौँ। तर कानुनले उहाँलाई यदि उहाँ निर्दोष हो भने, यदि उहाँले गल्ती गरेको छैन भने उहाँलाई कानुनले छोड्नुपर्छ। आफ्नो गल्तीलाई ढाकछोप गर्ने, पावर लगाउने, कुनै दम्म देखाउने गरेछन् भने पक्कै न्यायालयको ढोकाहरू खुल्ला छन्, न्यायालयले त्यसरी नै उहाँलाई मूल्याङ्कन गर्नेछन्। र म अब ड्राइभर गुरुजीको पनि दोष भन्दिनँ कि राति अब उहाँले ओभर स्पिड चलाउनु भयो, के गर्नुभयो त्यो आफ्नो ठाउँमा छ। तर सम्बन्धित त्यो गाडी चालक, गाडी साहुहरू नआउने, विभिन्न मान्छेहरू पठाएर होइन यस्तो उस्तो गरौँ उस्तो गरौँ होइन भन्ने, ल हामीलाई कुनै पनि हामीलाई त्यो पनि छैन कसैसँग पैसाले लागि 10-5 क्लास कोही पढ्ने होला, कोही 12-13 क्लास पढ्छ होला होइन, तर त्यो खर्चहरू केही सहुलियत गरिदिएदेखि स्कुलहरूमा होइन, लत्ता कपडाहरूमा केही गरिदिएदेखि धेरै राम्रो हुने। तर त्यो कुरा पनि नआइसकेपछि जम्मा 1 लाख रुपियाँ सहयोग गर्छु भनेको छ।
त्यो सहयोग पनि हामीले दान दिएर कसैलाई दान दिनु होला भनेर हाम्रो लासलाई झिकेर हामीले जलाउन लागेको छौँ। हामीले कुनै पनि पैसाको मार्केटिङ यति चाहिन्छ उति चाहिन्छ भन्ने हामीलाई त्यो लाग्दैन होइन। अप्ठ्यारोमा पारेर मान्छेलाई पेल्ने सोच विचार नै छैन। र नेपाल प्रहरीहरूलाई पनि हामीले सक्दो साथ दिएका छौँ। किन साथ दिएका छौँ भन्दा यति सजिलो केस र यति सजीकरण चाहिँ सायद यदि उहाँहरूकै परिवारमा पर्यो भने पनि कसैले गर्ने थिएन होला होइन। यहाँ हो हल्ला गरेर ए त्यहाँनिर चाहिँ ढुङ्गा मुढा गर्थ्यो होला। तर मेरो दाइ मरेर गए पनि उहाँ मैले मुढा हानेर ढुङ्गा हानेर आगो रोडमा टायर जलाएर मेरो दाइ फर्केर आउँदैन। अनि कसैले प्रकाश भुजेल राम्रो काम गरेछ स्याबासी भनेर कसैले मलाई माला लगाउँदा पनि लगाउँदैन। अरूलाई हिँड्ने मान्छेहरूलाई हामी दुःख दिन पनि चाहँदैनौँ र हामी कानुनी ढङ्गमा हेका रहोस्, हामी हेका रहोस् उहाँहरूलाई कानुनी ढङ्गमा हामी पछिसम्म कुन तरिकाले कसरी त्यो सबै एभिडेन्टहरू चाहिँ ढिलाइ र सुस्ताइ अनि त्यहाँपछि पक्कै ट्राफिक प्रतिवेदनको हामी प्रतीक्षामा छौँ। अहिले हामीले भोलि घाउ जाँच गर्छौँ, हामीले सबै टिचिङ हस्पिटलबाट गर्छौँ। त्यो ल्याइसकेपछि हामीले न्याय पाउँछौँ या पाउँदैन त्यो भगवान जानु। तर उहाँ मरेर जानुभयो, तर उहाँ अब कहिले पनि आउनुहुन्न यो संसारमा। तर मान्छेले के सोद्दो रहेछ भने एकचोटि मरिहाल्यो, मरेपछि सक्यो भन्ने हुँदो रहेछ। ऊ मरे पनि हामी जिन्दै छौँ। प्रकाश भुजेल जिन्दै छ। प्रकाश भुजेलको दाजुभाइ अझै साइला बिते पनि माइला छ, जेठा छ, कान्छा छ, म छु। हामी चार दाजुभाइ अझै जिन्दै छौँ। कसैलाई माग्न आउने र कसैलाई हात थाप्न आउँदैन कहिले पनि। पक्कै नै यो कुरामा मलाई जतिजनाले आज बौद्ध प्रहरी अगाडि आउनुभयो उहाँहरूलाई सो धन्यवाद। र भोलि पनि हामीलाई अन्तिमसम्म साथ दिनुहुन्छ भन्ने हामीलाई विश्वास छ। युवा साथीहरूमा हामी सत्कर्मको बाटोमा लाग्या, कुकर्ममा कहिले लाग्दैनौँ। त्यहाँ लास राखेर मेरो दाईले जीवित भएर त्यो लास घरबाट फर्केर आउने होइन, न्याय पाउने भए पक्कै अदालतहरू छन्, सर्वोच्च अदालत छन्, जिल्ला अदालत छन्, उच्च अदालत छन् होइन। यो अदालतले पक्कै न्याय दिनेछन्। तर त्यो बच्चाको भविष्यमाथि ठुलो राजनीतिकरण भयो, ठुलो राजनीतिकले त्यो बच्चाहरूलाई चाहिँ होइन दबाब दिए। पक्कै पनि यो भिडियो आज सम्मानित गृहमन्त्री सुजन गुरुङजीको ठाउँमा पनि पुगिसकेको छ। आज गृह मन्त्रालय मातहतबाट पनि फोन आएको छ र विभिन्न मन्त्रालय मातहतबाट सांसदज्यूहरूले फोन गर्नुभयो। हाम्रा राष्ट्रिय स्वतन्त्र पार्टीका चाहिँ अजय श्रेष्ठज्यू पनि आउनुभयो। हाम्रो सिन्धुपाल्चोक क्षेत्र नम्बर 2 बाट जित्नुभएको युवराज दुलालज्यूले पनि कल गर्नुभयो। हामीलाई आइजी साहब, डिआई साहब, इआई साहब सबैले यसमा हामीलाई निष्पक्ष छानबिन गर्नु भनेर आदेश दिएको छ। तर ठिक छ, तर सम्बन्धित मान्छेहरू हामीसँग बस्न नमान्ने, बोल्न नचाहने, जो घटना घटाएको मान्छेहरू हामीलाई बारम्बार दुःख दिएको कारणले गर्दाखेरि चाहिँ अबदेखि म कुनै पनि मिटिङमा नि नबस्ने, कसैले बोलाउँदा पनि नआउने र भोलि हाम्रो लास दाह संस्कार गरिसकिसकेपछि हामी आफ्नो रीतिरिवाज अनुसारसम्म चल्छौँ। कसैले दिन्छन्, कसैको भर र आस्था चाहिँ हामी माथि छैन। यदि हामीलाई दिने कुरा कसैलाई दिन मन छ भने कुनै नाबालक बच्चाहरूलाई लगेर दिनु होला। हाम्रो बच्चाहरूलाई होइन जे दिलाउँछ सरकारले दिलाउनेछन्। नेपाल सरकारप्रति आस्थावाद रहँदै, नेपाल सरकारप्रति नै हामी आस्थावाद रहेर नेपाल सरकारलाई नै हामी यो 5वटा बच्चा, एकजना भाउजू सहित 6 जनाको भविष्यलाई अन्धकारमा नपारिकन उहाँहरूले साथ दिनुहुन्छ भने हामीलाई पूर्ण विश्वास छ। जसको साधन छ, जसको गाडी घोडा जसको छ, उसलाई कसरी हुन्छ नेपाल सरकारले के हुन्छ, नेपालको नियम कानुन ऐन अनुसार उहाँलाई पक्कै नै भइहाल्छ नै, त्यो हामीलाई विश्वास छ। यति भन्दै यतिखेरको विषयमा म प्रत्यक्ष प्रकाश भुजेल लाइभमा आइरहेको छु र आज पत्रकार साथीहरू पनि धेरैजना आउनु भएको थियो।
विशेष गरी प्राइम टिभी टेलिभिजनका प्रोपाइटर ऋषि धमला सरज्यू, उहाँले प्राइम टिभीबाट पनि पत्रकार पठाउनु भएको थियो। एकदमै हाम्रो दुःखमा साथ दिनुभएकोमा हजुरको प्राइम टेलिभिजनलाई पनि यहाँ सो धन्यवाद व्यक्त गर्न चाहन्छु। हाम्रो फ्रेस अनि त्यहाँपछि प्राइस अनि क्रिएटिभ होइन, धेरै परिवर्तन लेखनबाट धेरै मिडियाकर्मी साथीहरू, हाम्रो जुम टिभी, हाम्रो विनिता बहिनी, धेरै पत्रकार साथीहरू आउनु भएको थियो। हाम्रो सुरोज खड्काज्यूहरू, जो कोही के छ हाम्रो सुरोज सरको, सुरोज पराजुली सर, उहाँको रेड अनलाइन टिभीहरू, धेरै पत्रकारहरू आउनु भएको थियो, उहाँहरूले खिच्नुभयो। अनि हलो टिभीहरू होइन, अनि साझा अनलाइन, डिएमजी, जति पत्रकार साथीहरू हामीलाई साथ दिन आउनु भएको छ, तपाईँहरूलाई यसो धन्यवाद, सम्झना छ। तपाईँहरूले आफ्नो भूमिकाबाट पक्कै यस घटनामा साथ दिनुभएको छ। नेपाल प्रहरीलाई पनि सो धन्यवाद होइन, हामीले धन्यवाद दिनैपर्छ। 2-3 दिन भइसक्यो अलिकति खानाहरू केही खाएको छैन होइन। यो दुनियाँ कस्तो रहेछ भन्दाखेरि अब बाजी राख्नु कराइराख्नु भन्दा पनि आफ्नो काम कार्यलाई अगाडि बढाउँदा राम्रो। उसै त कमजोर छ, त्यहाँमाथि कमजोरमा पनि फेरि मान्छेले तनाव दिँदा झनै कमजोर हुन्छ होइन। यो बिना फक्काको कुराहरू गरेर हिँड्नु बोल्नुभन्दा आफ्नो काम कार्यलाई ध्यान दिएर अगाडि बढ्न राम्रो जस्तो लाग्छ। पानीको भरमा बोलिरहेको छु 3 दिनदेखिबाट, खाना अहिलेसम्म परेको छैन मुखमा। हाम्रो संस्कार अनुसार जलाइसकेपछि हामी 13औं दिनसम्म आफ्नो काजक्रियाहरू गर्छौँ, वैकुण्ठवास होस् भनेर, स्वर्गीयवास होस् भनेर। पक्कै नै यस्ता कुराहरूमा आफ्नो संस्कार अनुसार गरिन्छ। हामी कसैले झुकाएर, कसैले लुकाएर, कसैले छेकेर छेकिने होइन। मलाई एउटा शङ्खालाई आजको दिनसम्म मैले लासलाई राख्नु कारण चाहिँ आज भाउजूलाई सोधेँ, बच्चा बच्चीहरूलाई सोधेँ, मेरो एकल निर्णयले हुँदैन। भाउजू बच्चा बच्ची परिवारहरूलाई सोधेँ, अनि उहाँहरूले हुन्छ अब जलाउन पर्छ भनेपछि मैले के खोजिरहेको थिएँ भन्दाखेरि जुन घटना हुनुभन्दा 3 दिन अगाडि साखु बजार आसपास कहीँनिर उहाँलाई कुटपिट भएको छ, आँखामा निलडाम छ, त्यो पनि घाउ चेक जाँचबाट बताउँछ भोलिको उसबाट। त्यो निलडाम चाहिँ टिप्परले हानेर मार्नु त्यो आफ्नो ठाउँमा छ, न कुनै त्यसमा संलग्न हो कि प्रकाश भुजेलको दाइ कुट्यौँ, अब कुटिहाल्यौँ, अब बेलुका चाहिँ ल्याएर त्यहाँनिर व्यवस्था गरिदिउँ कि भन्ने सोच विचार मनसे बनायो कि भन्ने हाम्रो त्यो धारणा भएको कारणले गर्दा मात्र हामीले 2 दिन राख्यौँ लासलाई। अब ठिक छ, त्यसको विवरण पछि आउँछ भनेपछि हामीले अब भोलि नै 18 गते होइन, भोलि 18 गते 2-3 बजे हामीले दाह संस्कार गर्न लाने हाम्रो परिवारबाट लासको पत्र हामीले बुझिसकेको पनि जानकारी गराउँछौँ। बौद्धबाट टिचिङ हस्पिटलको लागि लासको पत्र बुझिसकेका छौँ। मलाई जस्तो दुःख अरू कसैलाई नपरोस्, तपाईँको दुःख मेरो दुःख सबैको दुःख एउटै हो। आज मलाई पर्यो, म बोल्न सक्ने मान्छेले त आज न्याय माग्नलाई रोडमा कराउन पर्छ भने पक्कै यो सरकारले अबको दिनहरूमा यस्तो घटनालाई मध्यनजर राख्नेछन्, छानबिन हुनेछ। म त्यही आस्था राखेर नेपाल सरकारलाई सो जिम्मा दिएर म आफ्नो दाईको लासलाई भोलि 2 बजे सद्गत गर्ने सबैलाई जानकारी गराउँछु। आज जतिजनाले साथ दिनुभएको छ भोलि पनि पक्कै आउनुहुन्छ। हजारौँजनालाई पर्दा मलम पट्टी बनेर गएँ। आज मलाई पर्दाखेरि जो मैले आस्था गरेको मान्छेहरूले चाहिँ मलाई बेवास्ता गरेको छ, जो मैले माया नगरेको मान्छेहरूले मलाई साथ दिइरहेको छ। यतिखेर मेरी प्यारी बहिनी हाम्रो भुजेल बहिनीलाई पनि मैले सम्झिन चाहेँ, जो कि उसको घटना भएको नि लगभग धेरै दिन भइसकेको छ। यही दुःख सम्झिरहेको छु मैले, मलाई र उसलाई परेको जो भान्जा भान्जीलाई परेको दुःख होइन।
आज त्यो सम्झिरहेको छु। यो दुःखमा म सबैलाई सम्झिरहेको छु। मेरो मात्र दुःख होइन, सबैको दुःख हो, न्यायको दुःख हो। आज यहाँबाट सम्झिन चाहेँ यो दुःख।